काठमाडौँ महानगरपालिकाले हालसम्म विश्वका 15वटा शहरहरूसँग भगिनी सम्बन्ध कायम गरेको छ। अन्तर्राष्ट्रिय शहरहरूसँग भगिनी सम्बन्ध कायम गर्दै सहर सहर बीच ज्ञान, सिप, प्रविधि तथा क्षमता आदान प्रदान गर्ने मुख्य लक्ष्य राखी महानगरपालिकाले भगिनी सम्बन्ध कायमको कार्यलाई निरन्तर जारी राख्दै आएको छ। विकसित प्रविधिहरूको प्रयोग तथा अन्य कार्यमा सहयोगका लागि भगिनी सम्बन्ध कायम गरिने प्रचलन पछिल्लो समय चलेको हो।
हुन् अनि तपाईँलाई भेट्न मलाई।
हुँदैन भन्ने चाहिँ म भन्छु। So you that kind of a background.
一つは松本において姉妹都市カトマンド。
तर यसको मुख्य इतिहास मानव मानव बीचको सद्भावलाई फैलाउँदै लैजानुसँग सम्बन्धित छ। दोस्रो विश्वयुद्धपछि मानिस मानिस बीच सम्बन्ध सुमधुर राख्ने उद्देश्यका साथ अमेरिकाबाट भगिनी सम्बन्धको सुरुवात भएको पाइन्छ। काठमाडौँ महानगरपालिकाले सन् 1989 ताका पहिलो पटक अमेरिकाको युजिन सहरसँग भगिनी सम्बन्ध कायम गरेको थियो। युजिन सहर हरियाली तथा वातावरणीय स्वच्छता कायम रहेको सहरका रूपमा परिचित छ। यस सहरले काठमाडौँ महानगरपालिकाको वातावरणीय व्यवस्थापनका लागि हरियाली प्रवर्धनका क्षेत्रमा अनुभव तथा सहयोग प्रदान गर्दै आएको छ।
And increasing the relationship in three areas. One is हाम्रो नेपाली समुदाय सानो छ तर बढ्दै जान्छ। अहिले त 50-60 जना नेपालीहरू छन् युजिनमा, तर बढ्दैछ। अनि यो के अरे नेपाली संस्कृति मनाउने इन्ट्रेस्ट छ, यो दसैँ फेस्टिभल छ अनि पिकनिक छ, अनि त्यो एउटा एरियाको इन्ट्रेस्ट छ। अनि।
समय समयमा महानगरपालिकाका अधिकारीहरूले युजिनको भ्रमण गर्दै आउनुभएको छ भने युजिनका प्रतिनिधिहरू समेत काठमाडौँ आउने गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध कायम गरेका सहरहरूमध्ये दक्षिण कोरियाको राजधानी सियोल र स्पेनको राजधानी सहर म्याड्रिड पर्छन्। दक्षिण कोरियाको सियोल सहरसँग धेरै पहिले सम्बन्ध कायम भए तापनि दुई सहरबीच अनुभव आदान प्रदान पर्याप्त छैन। तर म्याड्रिड सहरसँग भने यही फागुन 14 गते मात्र सम्बन्ध कायम भएको हो।
आगामी दिनमा म्याड्रिड सहर र काठमाडौँ महानगरपालिका बीच आवश्यकताका आधारमा पर्यटन प्रवर्धन, सूचना तथा सञ्चार प्रविधि एवं भौतिक पूर्वाधारको विकास, क्षमता विकास, सामाजिक सांस्कृतिक आदान प्रदान, प्रविधि तथा ज्ञानको आदान प्रदान लगायत आर्थिक विकासका अन्य विविध विषयहरूमा सहयोगको आदान प्रदान एवं द्विपक्षीय हित अभिवृद्धि गर्नमा यो भगिनी सम्बन्ध र उपमेयरज्यूको यो औपचारिक भ्रमण कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
How we consider this signing of today, we think that is to open a door. The next is what is interesting before the day of today. We just open the door, but many things are coming. Or maybe we are planting a seed. Maybe we don't see the tree growing as it will be, but someone must plant the first seed. I think we are doing that. We continue the work of many people that loved to reach this day.
ठोस फोहोर मैलाको व्यवस्थापन, प्रदूषित पानीको शुद्धिकरण तथा पुनर्प्रयोग, सूचना तथा सञ्चार प्रविधिको आदान प्रदान र फुटबल खेलको प्रवर्धन लगायतका क्षेत्रमा अनुभव तथा सहयोग आदान प्रदान गर्ने मुख्य उद्देश्यका साथ काठमाडौँ महानगर र म्याड्रिड सहर बीच सम्बन्ध कायम भएको हो। म्याड्रिड सहर काठमाडौँ महानगरको भगिनी सम्बन्ध कायम भएका सहरमध्ये एकमात्र युरोपियन सहर हो।
महानगरसँग भगिनी सम्बन्ध कायम भएका सहरहरूको पहिलो नम्बरमा अमेरिकाको युजिन सहर पर्छ भने दोस्रो नम्बरमा जापानको मात्सुमोतो सहर पर्छ।
And also we will wait for you in next time in Tokyo Olympic. Okay.
ネパールチャプターの方で、オーダーで作っていただいて、子供一人一人のサイズを測って、それで体のサイズになるように作ってもらって、そういうような教育支援をしたいと思ってやってきました。一つは。
मात्सुमोतो सहरले 2072 सालको भूकम्पबाट प्रभावित नगरवासीहरूको उद्धार तथा व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै विपद व्यवस्थापनको पूर्व तयारीका विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ।
सांस्कृतिक तथा आर्थिक आदान प्रदान गर्ने हेतुले भगिनी सम्बन्ध स्थापना गर्ने परिवेश समकालीन विश्वमा देखिँदै आएको छ। विशेष गरी काठमाडौँ महानगरपालिका र फ्रेडरिक्सबर्ग सहरबीच भगिनी सम्बन्ध स्थापनाको अवधारणा सन् 2015मा नै तय भएको थियो र यसै अवधारणा अनुरूप काठमाडौँ महानगरवासी तथा फ्रेडरिक्सबर्ग सहरको चाहना अनुरूप दुई सहरको सम्बन्धित सरकारको स्वीकृति तथा सहयोग एवं दुई सहरका सम्बन्धित कर्मचारी तथा अधिकारीहरू र जनस्तरबाट भएको अनवरत प्रयासको फलस्वरूप आज हामीले दुई सहरबीच एउटा ऐतिहासिक सम्बन्ध स्थापना गर्न सकेकोमा म हर्षित छु।
Kathmandu and Fredericksburg have many mutual interests and have already shared problems and solutions on matters as practical as solid waste management, as vital as the Sagarmatha Children's Home and the Tali Girls Project, and as essential to the human soul as the music of Prem Raja, who performed in our city on two occasions. Our sister city organization includes artists and educators, scholars and elected officials, and local business leaders who are natives of Nepal.
यसका साथै अमेरिकाको रोचेस्टर सहरसँग पनि भगिनी सम्बन्ध कायम भएको छ। यस सहरसँग भगिनी सम्बन्ध कायम भएको थुप्रै वर्ष बितिसकेका छन्, तर सम्बन्ध भने निष्क्रिय छ। यस्तै चीनको सियान, लासा, सेन्जेन, लान्झाउ र छेन्दु सहरसँग भगिनी सम्बन्ध कायम भएको छ। चीनसँगको सम्बन्ध विस्तारका लागि भगिनी सम्बन्ध भएका सहरहरूका साथै अन्य सहरहरूको समेत महानगरका अधिकारीहरूले समय समयमा अवलोकन भ्रमण गर्दै आउनु भएको छ भने चीनका अधिकारीहरू पनि महानगर क्षेत्रको भ्रमणका लागि आइरहनु भएको छ। भगिनी सम्बन्ध कायम भएका सहरहरूमा बेलारुसको मिन्स्क, उत्तर कोरियाको प्योङयाङ र दक्षिण कोरियाको सियोल साथै भारतको वाराणसी सहर पनि पर्छन्। यसरी भगिनी सम्बन्ध कायम भइसकेका सहरहरूले विपद व्यवस्थापनका साथै महानगरको विकासमा आर्थिक, भौतिक तथा नैतिक सबै किसिमले सहयोग गर्दै आएका छन्।
हाम्रो कल्चर र उनीहरूको कल्चर बिचका कुराहरू यसमा के डिफ्रेन्सेसहरू छन् भने त्यस्ता कुराहरूको पनि अब विभिन्न किसिमले टेक्नोलोजिकली यसको डेभलपमेन्टको लागि चाहिँ अथवा एउटा प्रचार प्रसारकै लागि पनि सहकार्य गर्न सक्ने भयौँ।
विश्वलाई गाउँ बनाउने अवधारणालाई अनुसरण गरिरहेको महानगरले अमेरिकाको कोलोराडो प्रान्तको बोल्डर सहर, स्पेनको मेड्रिड सहर र थाइल्याण्डको बैंकक सहरसँग भगिनी सम्बन्ध कायमका लागि प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ।
अब विभिन्न देशका कुन चाहिँ सिटीमा चाहिँ डेभलपमेन्ट धेरै भएको छ हैन, कुन सेक्टरमा डेभलप भएको छ अनि कुन सेक्टरको चाहिँ हामीले पनि यहाँ उ गर्न सक्छौँ, त्यो किसिमले काहीँ हामीले पनि प्रस्ताव गर्छौँ। अनि दुवैजनाको प्रस्ताव भएपछि चाहिँ दुवै सहमत भयो भने चाहिँ अनि के के गर्ने भन्ने कुराहरू चाहिँ एमओयुको ड्राफ्ट प्राय हामीले पठाउँछौँ अनि उहाँहरूले पनि त्यसमा हेरेर पठाएपछि अनि अगाडि बढ्छ प्रोसेस।
एक सहरको विकास पद्धति र अनुभव अर्को सहरमा पुर्याउन सहयोग पुगोस् भन्ने उद्देश्यले भगिनी सम्बन्ध।